नमस्कार, आज चाहिँ मसँग लक्ष्मण दाई हुनुहुन्छ हाम्रो। उहाँलाई नचिन्ने सायद जापानमा अथवा नेपालमा चाहिँ कमै छन् होला होइन। एकदमै फेमस हुनुहुन्छ, सहयोगी भावना भएको मान्छे। जापानमा नयाँ आउने विद्यार्थीहरू, मान्छेहरू, वर्किङ गरेको मान्छेहरू, हरेक मान्छेहरूको लागि एकदमै सहयोगी भावना भएको एकदमै काइन्डनेस मान्छे चाहिँ हाम्रो लक्ष्मण दाई आज हुनुहुन्छ। उहाँसँग थोरै कुरा गर्छु दाई। दाई आज ढिला पनि भयो दाई, हजुरलाई मैले थोरै समय पनि मागेँ। आजको फेस्टिभल चाहिँ कस्तो लाग्यो दाई हजुरलाई?
सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाई।
र फेस्टिभलको कुरा गर्दा अहिले एकदमै राम्रो भयो, किनकि नेपाल फेस्टिभल धेरैजनालाई थाहा थियो, तर यो एउटा सानो फेस्टिभल भन्नुपर्छ मोना फेस्टिभल। तर यति धेरै मान्छे आउँछन् भनेर सोचेको थिएन। धेरैजना मान्छे आए, धेरैजनासँग भेट हुन पाइयो, एकदमै खुसी लाग्यो, राम्रो
धेरै। अनि यहाँको बेस्ट कुरा चाहिँ के लाग्यो हजुरलाई? जस्तो हेर्न कति छिटो छिटो खाताचुकी भइरहेछ दाई।
मैले बेस्ट कुरा भन्दाखेरि पनि यहाँ आएर नेपालीहरूसँग भेट्न पाइयो, नेपालीहरूसँग कुरा गर्न पाइयो, मलाई चिन्ने अथवा मलाई नचिन्ने मान्छेहरू सबैसँग भेट गरेर उहाँहरूको कुराहरू लिन पाइयो, कुराहरू सुन्न पाइयो, त्यही नै बेस्ट लाग्यो सबैभन्दा।
अनि यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो हजुरलाई?
व्यवस्थापन एकदमै राम्रो, किनकि ठाउँ ठुलो भएको कारणले गर्दाखेरि गोमीहरूको म्यानेजमेन्टदेखि लिएर ठाउँहरू, स्टलहरू जति पनि राख्ने छ एकदम खुल्ला। तपाईँको यस्तो पाउनलाई एकदमै गाह्रो थियो, एकदम राम्रो गर्नुभएको छ। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ नयाँ भाइ बहिनीहरूसँग भेट भयो, हजुरलाई चिन्ने मान्छे त एकदम धेरै छ दाई।
धेरै धेरै धेरै
यहाँ पनि दाई मलाई केही सहयोग चाहिन्छ कि भनेर केही गुनासो पोख्नुभयो कि पोख्नु भएन दाई?
आयो, धेरैजना, लगभग 12-15 जना गुनासो पनि पोख्नुभयो।
हजुर
कतिजनाले फेसबुकमा कन्ट्याक्ट गरेको तर रिटर्न नभएको भन्ने पनि धेरैजनाले गर्नुभयो। उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुरा गर्न पाइयो। अब समस्याको समाधान त गर्नलाई अब त्यत्तिकै आजको भोलि नै हुने कुराहरू होइन। अब यो कुनै कुनै कुराहरू म आफैले गर्न सक्छु भने कुनै कुनै कुराहरू गर्न नसक्ने चिजहरू पनि छन्, तर समग्रमा सबैलाई भेट्न पाइयो, खुसी लाग्यो, कुरा पनि गर्न पाइयो।
मलाई चाहिँ दाइ आजको चाहिँ बेस्ट भनेको दाइ यति छिटो यहाँ व्यवस्थापन भयो नि, जब कि 5:55 जाँदाखेरि चाहिँ यहाँको स्टलहरू सबै हटाइसकेको थियो कि होइन। जापानिज भोलिन्टियर पनि हुनु रहेछ होइन। यो चाहिँ मलाई बेस्ट लाग्यो। अबदेखि चाहिँ हाम्रो नयाँ अब एनआरएले गर्ला अथवा अरूले गर्ला होइन, यो गर्दाखेरि चाहिँ यो भोलिन्टियरहरूलाई चाहिँ यो म्यानेजमेन्ट टिमलाई चाहिँ सायद डाक्दाखेरि चाहिँ सायद राम्रै हुन्छ कि जस्तो लाग्यो दाइ।
एकदमै राम्रो। अहिलेको प्रोग्रामबाट पनि केही सिक्नुपर्छ। अब नयाँ आउने प्रोग्रामहरूमा कसरी म्यानेजमेन्ट गर्ने होइन, कसरी सिस्टम बसाल्ने भन्ने कुराहरू हुन्छ। र अन्तिममा तपाईँले जुन अहिले यो तपाईँको भिडियो पनि हेर्छु मैले, यदि हेर्नुभएको छैन भने पनि के भन्नु, गोरेटो है, गोरेटो फ्रम टोकियो हेर्नुहोला सबैजनाले।
हजुर दाइ, धन्यवाद दाइ। गोरेटो फ्रम टोकियो दाइ।
उहाँले पनि केही सुरुवात गर्नुभएको छ, केही नयाँ दिउँ भन्ने सोच्नुभएको छ, सपोर्ट गर्नुहोला।
म त हजुरहरूकै इन्सपिरेसन लिएर चाहिँ मैले त्यही गरिरहेको छु दाइ।
एकदम।
हजुरहरूले मार्गदर्शन देखाइराख्नु भएको छ, म त्यसको पछि पछि चाहिँ यसो दौडिने कोसिस गरिरहेको छु। सायद कस्तो हुन्छ भने दाइ, हजुरले चाहिँ हजुरहरूको समकालीन साथीहरू हुन्छ अथवा कोही हुन्छन्, हजुरले प्याच्च भन्न चाहिँ अलिकति गाह्रै हुन्छ दाइ। मलाई त्यस्तो छैन दाइ, म चाहिँ ड्याङ ड्याङ भन्छु दाइ, मलाई त्यही भएर चाहिँ सजिलो भइरहेको छ दाइ। यही हजुरले अलिकति घुमाएर भनिदिनुहुन्छ भने मैले चाहिँ त्यति चाहिँ सजिलो भइरहेको छ दाइ मलाई।
अहिले यस्तो छ, तपाईँले गर्ने काम र मेरो गर्ने काम अलिकति फरक हुनसक्छ होइन, तर पनि तपाईँले जुन सोचेर हिँड्नुभएको छ, जुन जापानमा बसेर जुन यस्तो खाले भिडियोहरू कन्टेन्टहरू बनाएर हिँड्छु भन्नुभएको छ, त्यो अगाडि बढाउनु होला।
भास्ट डिफ्रेन्ट छ,
केही हामीले जानेका कुराहरू तपाईँलाई दिनुपर्ने छ भने पनि हामीसँग, तपाईँ त मेरो धेरै पहिलादेखि चिनजान पनि हो, त्यो हुँदाखेरि 6 वर्ष भयो होइन, त्यो हुँदाखेरि पनि राम्रो गर्नुभएको छ।
एकदमै धेरै पहिला, लगभग 5-6 वर्ष भयो कि दाइ? हो
जे गरे पनि नयाँ इन्फर्मेसन दिनुहोला र सत्य तथ्य बुझेर इन्फर्मेसन दिन सकियो भने पनि राम्रो हुन्छ। कुनै कुनै बेला मिस्टेक हुन्छ, मिस्टेकलाई रियलाइज गरेर जाने हो, यही भन्न चाहन्छु। र प्रगति गर्नुहोला, किनकि एउटा तपाईँ माध्यम बनेर जति पनि नेपालबाट आउने हुनुहुन्छ अथवा जापानमै हुनुहुने जति पनि हुनुहुन्छ, उनीहरूलाई चाहिँ नि तपाईँको माध्यमबाट, तपाईँको भिडियोबाट केही सहयोग मिल्न सक्यो भने त्यो नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ।
हजुर दाइ,
यही भन्न चाहन्छु है।
हजुर दाइ, मैले त्यही कोसिस गरिरहेको छु। हजुरलाई धेरै धेरै धन्यवाद दाइ, हजुरले मलाई समय दिनुभयो दाइ।
Thank you,
हजुरलाई एकदम धेरै धेरै हजुरको प्रगतिको उत्तर उत्तर कामना दाइ हजुरको पनि।
thank you so much, thank.
हस् दाइ।